दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालकी पपुलर नायिका अर्थात् एक्ट्रेस स्वाना थापाको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, स्वाना थापाले 2019 मा ए मेरो हजुर 3 मुभी खेलेपछि उहाँ एकदम चर्चामा आउनुभएको थियो। आज हामी यस भिडियोमा स्वाना थापाको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। तपाईहरु यदि स्वाना थापाको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला। दर्शकबिन, आज हामी यस भिडियोमा स्वाना थापाले अभिनय गरेको चलचित्र साथै अपकमिङ चलचित्रको बारेमा पनि हामी चर्चा गर्नेछौँ। तपाईहरु त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु नबिर्सिनु होला। दर्शकबिन, उहाँको रियल नेम रहेको छ स्वाना थापा भनी स्वानाको डेट अफ बर्थ रहेको छ 8 मे 1998 भनी उहाँ चाहिँ अहिले 2025 को अनुसार 27 इयर्स पुगिसक्नु भइसकेको छ। स्वाना थापाको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ काठमाडौँ नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट पनि काठमाडौँमै बस्नुहुन्छ। स्वाना थापा नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। स्वाना थापा प्रोफेसनल एउटा एक्ट्रेस, मोडेल साथै फिल्म प्रड्युसर हुनुहुन्छ। आउनुहोस् अब हामी स्वाना थापाको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 feet 5 inch भने उहाँको वेट रहेको छ एप्रोक्स 54 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। स्वाना थापाको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री इन मार्केटिङ भनी उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ एसएलसीसम्म काठमाडौँमा पढ्नु भएको थियो। त्यसपछि उहाँ र उहाँको प्यारेन्ट्स चाहिँ विदेश जानुभयो र स्वाना थापाले आफ्नो बाँकीको पढाइ चाहिँ युएसदेखि नै पुरा गर्नुभएको थियो। दर्शकबिन, अब हामी ढिलो नगरी स्वाना थापाको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकबिन, स्वाना थापा चाहिँ काठमाडौँमा जन्मे तापनि उहाँले आफ्नो बाल्यकाल चाहिँ विदेशमै हुर्किनु भएको थियो। उहाँले चाहिँ विदेशमा कलेज पढ्दै एक्टिङ क्लासहरू पनि जोइन गर्नुभएको थियो। त्यसपछि 2019 मा उहाँको मम्मीले मुभी बनाउनु भएको ए मेरो हजुर 3 मा चाहिँ उहाँले चाहिँ मुख्य अभिनेत्रीको भूमिका निभाउनु भएको थियो। त्यो मुभी चाहिँ एउटा ब्लकबस्टर मुभी साबित भएको थियो। त्यसपछि उहाँले ए मेरो हजुर 4 मा पनि अभिनय गर्नुभएको थियो। त्यसपछि उहाँले चाहिँ एक भगवत गीता मुभी गर्नुभएको थियो। त्यो मुभी चाहिँ एउटा डिजास्टर मुभी साबित भएको थियो। दर्शकबिन, अब हामी चाँडै स्वाना थापाको नयाँ मुभी हेर्न पाउनेछौँ। उहाँले चाहिँ त्यो मुभीको सुटिङहरू गर्दै हुनुहुन्छ। तपाईहरू कति एक्साइटेड हुनुहुन्छ झरना थापाको अपकमिङ नयाँ मुभी हेर्नुलाई कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकबिन, स्वाना थापाको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर एन्ड मदर हुनुहुन्छ। फादरमा सुनिल थापा भने मदरमा चाहिँ झरना थापा हुनुहुन्छ। दर्शकबिन, स्वाना थापाको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ ट्राभलिङ, रिडिङ साथै एक्टिङ मनपर्छ। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी स्वाना थापाको इन्कम, आफ्नो परिश्रम कति पाउनुहुन्छ त, उहाँले एउटा मुभी गरे बापत आफ्नो चार्ज कति लिनुहुन्छ त। दर्शकबिन, स्वाना थापाले चाहिँ 9 देखि 15 लाख एउटा मुभी लिनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकबिन, स्वाना थापासँग चाहिँ 7 करोडदेखि 8 करोड नेपाली एप्रोक्स रहेको छ। दर्शकबिन, यही थियो नेपालको पपुलर एक्ट्रेस स्वाना थापाको लाइफस्टाइल एवं सर्ट भिडियो। तपाईहरुले यो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। साथै हजुरहरूलाई अर्को को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला।